शुक्रबार जन्मिने व्यक्ति देश विदेशमा प्रतिष्ठा कमाउने, मान इज्जत कमाउने, देश विदेशका भ्रमणहरू गर्ने, कलाकारिता अथवा सङ्गीतको क्षेत्रमा सफलता प्राप्त गर्ने, त्यसै गरी सङ्गीतको क्षेत्रमा अथवा कुनै न कुनै सिपका कारणले गर्दा देश विदेशमा चिनिने खालको व्यक्ति चाहिँ शुक्रबार जन्मिने व्यक्ति रहेको हुन्छ। नयाँ नयाँ इच्छा, एकपछि अर्का एकपछि अर्का इच्छाहरू वृद्धि हुँदै जानाले कतिपय व्यक्तिहरू चाहिँ अलिकति दुखी पनि देखिन्छन्, किनभने सम्पूर्ण इच्छाहरू सबै व्यक्तिका पुरा हुन कठिनाई रहन्छ, विभिन्न प्रकारका कठिनहरू आउँछन्। ती कठिनताले गर्दा आफ्ना इच्छाहरू पुरा नभएपछि व्यक्ति दुखी हुने हो। गरगहना, नयाँ नयाँ लुगा कपडा र डिजाइन अनुसारका, फेसन अनुसारका, समय अनुसारका परिवर्तनशील विचारहरू हुन्छन् यस्ता व्यक्तिका। ती सम्पूर्ण परिवर्तनका इच्छाहरू प्राप्त हुन नसक्ने भएको हुनाले अलिकति दुखी देखिन्छन्। तर पनि जीवनमा सामान्यतया सम्पूर्ण व्यक्तिहरू शुक्रबार जन्मिने व्यक्तिहरू सुखी हुन्छन्, खुसी हुन्छन्, प्रसन्न हुन्छन्, हाँसिराख्ने, अरू व्यक्तिलाई चाहिँ आफूप्रति आकर्षण गर्न सक्ने खालका व्यक्तिहरू हुन्छन्। प्रायःजसो यस्ता खालका व्यक्तिले शुक्रबार जन्मिने व्यक्तिहरूले कलाकारिताको क्षेत्रमा अथवा सिपमूलक कार्यहरूमा आफ्नो करियर अगाडि बढाउन चाहनुभयो भने सफल देखिने गरेको पाइन्छ। मनोविज्ञानको क्षेत्र अथवा डाक्टरीको क्षेत्र, नर्सको क्षेत्रमा अथवा विज्ञानसँग सम्बन्धित कुराहरूमा पनि यस्ता खालका व्यक्तिहरू चाहिँ अगाडि बढ्न सक्छन्। त्यसै गरी व्यापार बिजनेसको कुरा गर्दाखेरि तपाईँले हिरा, सुन, चाँदी अथवा टल्किने धातु, सेतो वस्तुहरूको व्यापार गर्नुभयो भने तपाईँको उन्नति प्रगति हुने गरेको देख्न सकिन्छ। त्यसै गरी शिक्षक अथवा प्रोफेसर आदिको क्षेत्रमा पनि तपाईँले आफ्नो करियर बनाउन सक्नुहुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्रको स्थिति ठिक छ भने र तपाईँको जन्म शुक्रबार भएको छ भने यी सम्पूर्ण कुराहरू तपाईँको जीवनमा घट्न सक्छन्। तर यदि शुक्रको स्थिति तपाईँको जन्मकुण्डलीमा ठिक छैन भने यी कुराहरूमा तपाईँको पनि जीवनमा कमी आउन सक्छ र यी कुराहरूलाई यथावत प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले पनि शुक्रको पूजा अर्चना, ग्रह शान्ति अथवा भगवती देवीको पूजा अर्चना पाठ गर्नाले शुक्र ग्रहलाई शुभ बनाएर शुक्रका शुभ फलहरू प्राप्त गर्न सकिनेछ।